अहिले नै हामी टाढा किन जाउँ? यही बस्तीको कुरो हेर्नु पर्दा बाटो तलका हुनेलाई त भैँचालो आउँछ कि अझ पानी पर्छ कि भत्काएरै जान्छ कि चिन्ताको विषय होला नि। हामी ठुलो ठुलो हेरेर बस्नु हुँदैन। हामीले कुनै न कुनै जिम्मेवारीमा भित्र बसेका छौँ। वडा अध्यक्ष हुँला, वडा सदस्य हुँला, भोट त मागे हुँला, अब दिनेलाई के दिने? हिजो त मागेका थियौँ, आज जनतालाई के दिने? सेवाग्राही हो जनता। पालिकामा होस्, माथि गइसकेपछि तल जनता समुद्र बराबर मान्नु पर्दछ, सबै समान। हाम्रो इलेक्सन सिद्धियो, त्यो दिनभन्दा बाहेक अर्कोले योजना ल्याउँदैन, अर्को सरकार बन्दैन, त्यही सरकारलाई मूल्य र मान्यता त्यही हो। अहिलेसम्म हाम्रो त्यो संस्कार जिउका तिउ छ। अझैसम्म इलेक्सन आज पनि हुँदैछ, भोलि पनि हुँदैछ भन्ने अध्यक्षज्यूको सामने हेर्न नसक्ने जनता पनि यहाँ वडा अध्यक्षले त्यो जनता घर दैलोमा जान पनि छुवाछुत हो कि भन्ने पनि लाग्छ। त्यो हाम्रो संस्कार पालिराखेका संस्कार हो। अब जिउका तिउ हामीले दुर्भाग्य छ, यो बस्तीले जबसम्म 90 साल 90मा हामी प्रमाणित छौँ, हाम्रो जग्गा छ यो 91 सालको यहाँ दर्ता छ देखिन्छ। हामी बाटो कहाँ बिर्यौँ? 49 र 50को नापीमा हामी ल्याइदिएनौँ। किन ल्याइदिएनौँ? प्रत्येक व्यक्तिको नाममा भइदियो भने म दर्ता गर्छु, अर्कोले पनि देखासेखी गरेर गर्थ्यो। तर तालुकदारको नाममा हुन्थ्यो, 3वटा किता थियो, 3वटाको नाममा थियो। तर त्यतिखेर बाँझो मात्रै थियो। म यहाँ कार्यरत थिएँ, बिछ्यामा स्वास्थ्यमा थिएँ। म जाँदाखेरि आउँदै एउटा घर छाना मात्रै थियो। त्यो एक घर छाना देखिराख्दाखेरि यहाँ सोच्यो के होला ती तिनजनाले? ती तिनजनाले के सोच्यो होला भने त्यो गोहडाको बस्ने ठाउँ र ढुङ्गे ठाउँ मात्रै हो, त्यो अब हामी ढुङ्गाको बाली तिर्न सक्दैनौँ होला, त्यो बाँझो हुन्छ, गोरु चर्छन् होला। त अहिले के हाम्रो दर्ता भएका जग्गा छोड्दै बाँझा राख्दै प्रचलन छ कि छैन? त्यतिखेर पनि त्यो स्थिति आइलागेको थियो होला। तर त्यतिखेरले प्रत्येक व्यक्तिको नाममा यो दर्ता भइदिएको थियो भने अहिले सुन फल्ने फल्थ्यो, यो ढुङ्गा सुन हुन्थ्यो, बाटो त बिरेन। अब एकतिर भूकम्प आउला भनेर म सोचेका थिएनौँ, त्यो रोड आउला भनेर सोचेका थिएनौँ, हामी अव्यवस्थित हुन्छौँ र बस्नका लागि अप्ठ्यारो हुन्छ हामीले सोचेका थिएनौँ। प्राकृतिक प्रकोप एउटा होला, मानव सिर्जित प्रकोप अर्को छ। रोड आयो, रोडले पारेको असरले त्यहाँमध्येको घरको जर्जर अवस्था होला, बस्ने अवस्था नहोला। अर्को आइहाल्यो भूकम्प, भूकम्पले भत्काएर बस्न असुरक्षित बनायो। त्यसका लागि पालिका सरकारले भू उपयोग नीति बनाइकन पनि आफ्ना जनताको समस्या समाधान गर्न आवश्यक छ। भू उपयोग नीति भनेको आफूभित्र, आफ्नो पालिका एरियाभित्रका व्यक्तिका जग्गा कति, मठ मन्दिर कति, भुवाखला कति, चौतारा कति, धारा पँधेरा कति, सिँचाइ कुला कति, स्कुल कति, स्वास्थ्य चौकी कति, ती सरकारका जग्गा हुन्, सरकारभित्रका व्यक्ति लियो। अब बाँकी रहेको जग्गा कति हो त? दर्ता भएका जग्गा कति, त्यसपछि बाँकी जग्गा कति? अहिले सुकुम्बासी समस्या समाधान गर्नका निमित्त पालिकाले त्यो बाँकी रहेको जग्गालाई उपयोग गरिकन पालिकाले बस्ती बसाउने हो। अझै पनि अप्ठ्यारो छैन। यो हाम्रो कार्यविधि 2081ले यो भू उपयोग नीतिलाई टेकेर यो कार्यविधि बनाएकोले गर्दाखेरि हामीलाई अप्ठ्यारो पनि परेको छैन, पालिकालाई पनि अप्ठ्यारो पर्दैन। किन पर्दैन भने अहिले यहीँ पनि मैले सुन्ने गरौँ, अहिले उपाध्यक्षज्यूले पनि भन्नुभएको छ, यहाँ नापी आयो, नापी आएर आयोगबाट आयो होइन, जिल्लाबाट आयो होइन, तपाईँकै आग्रहमा आयो होला, सरकारबाट पैसा त छुट्दैन। तेरो एरिया कत्रो छ, उसले नक्सा माग्यो होला, नापी गर्यो होला, नक्सा माग्यो होला, स्वास्थ्य चौकी लागला, पुलिस चौकी लागला, स्कुल बिल्डिङ लागला, बिना प्रमाणले त सरकारले पैसा खर्च गर्न हुँदैन। अब अहिले हामी यहाँ आएका छौँ, यो समस्या समाधान गरौँ है भनेर यो आयोग गठन भएको छ। यतिखेर यो भाग्यमानी तपाईँ हुनुहुन्छ। अब पालिकासँग सम्झौता गरी हामी राख्ने ठाउँ कहाँ हो, हाम्रो लागि ठाउँ कहाँ छ? एकता नै बल हो। हामी कोही ओडोपोडो मुख लगाइकन हामी कोही पनि बाँच्न सक्दैनौँ। समुदाय भनेको मुठो हो, मुठोभन्दा बाहिर गयौँ भने विखण्डन हुन जान्छ, त्यहाँ विकास हुन जाँदैन, विनाश हुन्छ। त्यसैले एकताको स्वरमा गयौँ भने ती समस्या पनि समाधान गर्न पुग्ने छौँ भन्ने मैले आश गरेको छु र तपाईँ त्यसमा साथ दिनुहोला भनेर। अहिले त मैले यत्रै मास पाएँ, बिहान त बढी थियो होला, तर खैर केही पनि छैन। राम्रो काम गर्दाका थोरैबाट सुरु हुन्छ, त्यही पनि सन्तुष्ट। बिहान खाना थियो, यो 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 नहटाएर पनि त हल भरिएको थियो होला। अहिले हामीसँग केही पनि छैन। आएका मान्छेलाई हिजो नगरपालिकाले यहाँ पुर्यायो, आज के अरे जगन्नाथमा पुर्याउन पालिकाले पुर्याउँदैछ। हामीसँग केही पनि छैन। अहिले आयोगले 6 भत्ता दिन्छ। हामीले योभन्दा अगाडि तपाईँसँग भनिसक्यौँ कि हामीसँग खाने माना पनि हामीले बोकेर ल्याएका छैनौँ। हामी सहयोगी हौँ, सहयोगीको भूमिका मात्रै खेलिदिन्छौँ, घर घर खाना खान्छौँ, केही पनि छैन। तर पालिका सशक्त भएर प्रक्रिया अगाडि बढाइदिनु पर्यो। अर्को पाटो भनेको हिजोको सिलसिले वार्ता छँदैछ। सुकुम्बासी होला, यो महिनाभित्र कतिजना सुकुम्बासी छन् लाल पूर्जा बाँडिसक्छ, उसलाई कुनै रोकठोक छैन, पैसा लाग्दैन। पालिकाले पहिलो ओडा सहजीकरण समितिले क्लियर गर्नु पर्यो, निर्णय गर्नु पर्यो, सिफारिस गर्नु पर्यो। कसलाई? ओडा पालिकालाई। ओडा पालिकाले के अरे गाउँपालिका स्तरीय भूमि शाखालाई निर्णय पनि दिनु पर्यो, त्यसपछि त्यो प्रक्रिया पनि अगाडि बढाइदिनु पर्यो। उहाँले पनि निर्णय सहित सिफारिस हामी कहाँ आइसकेपछि हामी टोली खटाउन हामी तयार छौँ। आज नै अमिनलाई खटाइकन 2 दिनमा तयार हुन्छ भने चौथो दिनका दिन सुकुम्बासीलाई लाल पूर्जा दिन हामी तयार छौँ। पहिलो कहाँबाट हुन्छ मलाई पनि थाहा छ। योभन्दा अगाडि आह्वान गरेका थियौँ, प्रत्येक पालिकामा हामीले मेल लेखेका छौँ। अहिले भुमि आयोगको समस्या समाधान गर्नका निमित्त, सुकुम्बासी समस्या समाधान गर्नका निमित्त, अव्यवस्थित बसोबासीका समस्या समाधान गर्नका निमित्त कति पैसा छुट्याउनु भयो, कुनै पालिका पनि मैले यति छुट्याएँ भन्न रातो के भन्छ किताबमा कसैको पनि देखियो, तर गौमूलमा देखियो 7 लाख। पछि हाम्रो त खर्च भएन, टोली खटाउन सकेनौँ, उसलाई विनियोजन गरेर फेरि उसले विकासमा लायो होला। तर तराईतिर हेर्नुहुन्छ तपाईँ, प्रत्येक वडा पालिका वडा क्लियर छन्। पहिलो मेरो वडामा जा, मेरो यति पैसा खर्च, राति काम गराएका छ, अमीलाई सुत्न दिएको छैन। गर्मी कस्तो छ, बिहान र बेलुका काम गराइकन दिउँसो अफिसको काम गराइकन गरेर अवस्था हो। अहिले मलाई मेरो बल भयो भने 6 जना, होइन भने 5 जना अमिन आउँदैछ, 3 जना सुपर के अरे पर्यवेक्षक आउँदैछ। ती आज त मैले मागेँ, आए, भोलि मैले टोली गठन गरिसकेपछि मेरा हुँदैन है, टोलीको अन्डरमा हुन्छ, नापी कार्यालयको अन्डरमा हुन्छ। ऊ आफ्नो नियम लाउँछ, त्यतिखेर उनीहरूलाई फिटिक्कै यहाँबाट पर चलाउनु पनि गाह्रो हुन्छ। अघि भनिहाल्नुभयो कसले, बाँधुको अमिनलाई हामी नापाउँदैन, हाम्रो अमिनबाट नाप्छौँ। बाबा अमिन कोही पनि होइन यार, तेरो र मेरो हुनै सक्दैन अमिन। अमिन नापीको हो यार, रेस्पोन्सिबल नापीसँग लिन्छ, हामीबाट लिँदैन। हामीले त के भन्छ भने अमिन भनेको आमा हो, मलाई पुज, त्यसपछि म तेरो काम गर्छु भन्छ। त्यो हामीले भनाइ पाएको छौँ नि, योभन्दा अगाडि नापी गऱ्यो भने 51 52 53 सालमा त्यो हामीले भनाइ पाएको छौँ। तर विवाद भएको ठाउँमा ती भाँडाकुँडा लिएर फिर्ता गएको पाएका छौँ, जो खिचलोमा राखेको कैयौँ जग्गा हामीले भेटाएका छौँ। ती खिचलो भएका पनि फिल्ड बुकमा नाम छ, तर मालको ढड्डामा देखिँदैन। अहिले छुट पूर्जाका लागि मान्छेले धाइरहेछन्। त्यो त्यतिखेरको नापी हुँदाखेरको अप्ठ्यारोले गर्दाखेरि उसले खिचलोमा हालिदिएको थियो। त्यतिखेर हामीले गरेनौँ भने दुःख दिँदैन थियो। अहिले त्यो दुःख भोगेका हौँ र त्यतिखेर हामीले त्यो व्यवहार नगर्दाको परिणति हामी अहिले भोगेका हौँ। त्यसैले नापी टोली आइसकेपछि त्यो सद्भाव देखाइदिनु होला र त्यसलाई कहाँ कहाँ लिनुपर्ने हो। मेरो वास्तविक यो हो, चार किल्लाभित्र यी हुन्, जङ्गल छ भने जङ्गल भन्नु होला, बाटो छ भने बाटो भन्नु होला, कोही सदियार अर्को जग्गा छ भने जग्गा भन्नु होला, मेरो जग्गा यही हो भनेर पालिकाले निर्णय गरिदिनु भयो भने, वडाले निर्णय गरेर सहजीकरण समितिले निर्णय गरिदिनु भयो भने हामी एक वर्षभित्रमा 1200 लाल पूर्जा बाँड्छौँ। अर्को कुरो सँगसँगै हामी काम के गर्छौँ भने आजै निर्णय गर्नु, यहाँ के अरे पालिकाले लेटर लेख्नुपर्छ होला, छुटफुट छ भने यो पालिकामा अझै पनि छुटफुट रहेकोले गर्दाखेरि पुनः 35 दिने सूचना निकालिदिनु हुन भनेर हामीलाई यहाँबाट सिफारिस लेखिदिनु भयो भने केन्द्रलाई आह्वान गर्छौँ। त्यसपछि राजपत्रमा निस्किन्छ, त्यसपछि त्यो दिनबाट सँगसँगै लगत सङ्कलन पनि प्रक्रिया अगाडि बढ्छ। हामी अनुभव भइसक्यौँ, तपाईँ पनि अनुभव भइसक्नुभयो। हिजो मजासँग प्रक्रिया उहाँ के अरे हामीसँग कुरा गर्ने अघि तल के अरे के नाम मनवीर के अरे हजुर अधिकारीजीले प्रक्रिया भन्नुभयो। 2 नम्बर रसिद भर्ने म हुँ, अर्को के रे के फर्म भर्ने म हुँ। प्रक्रिया मजासँग भनिदियो। प्रक्रिया त्यही हो, काम गर्दा गर्दा त्यसको जानिबकार आफू हुन्छ। हाम्रै नेता थिए, ती जुनियर नेतालाई म स्वीकार्दैन भन्नेवाला थिए। अहिले जुनियर नेता माथि गइसकेपछि हात ठड्याउनु स्वीकार्नु पर्यो। भोलि म अहिले फ्लेक्सिबल बच्चा होस् म हात मिलाइदिन्छु, कसैसँग म झुक्दैन भन्ने होइन, म सबैसँग हात मिलाएर नजिक हुन चाहन्छु। मेरो व्यवहारले तपाईँसँग नजिक भयो भने तपाईँ जे कुरा पनि गर्न तयार हुनुहुन्छ। तपाईँले पातलो जिब्डो गर्नु भएन र बोल्नु भएन भने तपाईँको हो म को हो। त्यसैले पालिकाभित्र, आफ्नो पालिकाभित्र सहजीकरण कसरी हुन्छ त्यो प्रक्रिया अनुसार जाइदिन हुन अनुरोध गर्दै तपाईँका जिज्ञासाहरू केही छन्?
खैतीका मान्छेहरू पनि र बोत्ताका मान्छेहरू पनि के छन् भन्दाखेरि यो उहाँहरूको अब भन्न नसक्ने शब्द, हामी जाँदै गर्दा तिमीहरूको बाबुको हो भनेर पनि भन्छन्। हामीले पनि माथि भूमि सुधार मन्त्रालयमा बुझ्दाखेरि यो गौचर जग्गा यो सरकारी जग्गा भए सरकारको भइहाल्थ्यो, यो सार्वजनिक जग्गा भएको कारणले गर्दा सरकारले यसलाई संरक्षण गर्न मिल्यो होइन, तर पुरै हस्तक्षेप गर्न मिलेन। जस्तै टुडी खेललाई पनि हेर्न सक्छौँ हामी। अनि त्यसपछि यो हाम्रो भेलासँग जोडिएको जग्गा भएको कारणले गर्दा यो हाम्रै बाबुको हुँदो रहेछ। स्थानीय र स्थानीय सरकार मिल्यो भने अनि बल्ल यसलाई अब कुन प्रक्रियामा लिने अनि त्यो हुने रहेछ एकैछिन मेरो।
ल धन्यवाद।
अनि उहाँहरू जस्तै स्थानीय सरकार अहिले अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ, तपाईँ भूमि आयोगको पनि मान्छे आउनु भएको छ। अनि उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि जस्तै उहाँ जस्तै अरू यो यहाँ गाउँ बाहेक अरू मान्छेहरूले यो निस्सा दिँदै गर्दा उहाँहरूले उजुर गर्नुहुन्छ। यदि उहाँहरू आएर यहाँ बस्नु भएको छ, हामी खैती बोत्ता अथवा अन्य कुनै बाँधो गएर बस्दाखेरि उहाँहरूले बस्नु दिनुहुन्छ, दिनुहुन्न नि। तर उहाँहरू यहाँ आउनु भएको छ, उहाँहरूले पायो भने हामीले पनि पाउनुपर्छ भनेर उहाँहरूले उजुर गरेको छ। त्यत्रो पैसा खेर पनि गएको छ, समय पनि बर्बाद भएको छ। अनि अर्को कुरा म स्थानीय सरकारलाई के अनुरोध गर्न चाहन्छु भने यो जतिजना उहाँले पनि अस्ति गाउँपालिका अध्यक्षज्यूसँग बस्दै गर्दा उहाँले के भन्नुभयो, उहाँले पनि पहिलेदेखि पनि भन्नुभएको रहेछ, तपाईँले 15 मिटर चाहिन्छ, 20 मिटर चाहिन्छ, जति चाहिन्छ यहाँका नागरिकहरूले लिनुहोस् भन्दाखेरि केही लापरवाही यहाँ समुदायको पनि देखियो। अनि र अर्को कुरा के हो भन्दाखेरि उहाँ हिजो पालिका मात्रै चाहिने भनेर बस्नुभयो होला, पछि स्वास्थ्य चाहियो, त्यसपछि खेलकुद चाहियो, अर्को चिजहरू पनि चाहिए। अहिले चाहिँ के गरिदिएछ भन्दाखेरि स्थानीय सरकारले अहिले नचाहिने जति जग्गा छ नि त्यो जग्गा चाहिँ अहिले चाहिँ त्यत्तिकै घेर लगाएर चाहिँ त्यो जग्गा चाहिँ फडानी गर्नु त्यो नगरिदिए चाहिँ राम्रो हुन्थ्यो भन्ने मलाई लागेको। किनकि यहाँ अहिले त तत्काल मान्छेहरू सहरीकरण भएका छैनन्, गाईबस्तु पनि पालेका छन्। भोलि राज्यलाई जुन दिन आवश्यकता पर्छ त्यो दिन चाहिँ बरु बिस्तारै संरचनाहरू चाहिँ बनाइदिँदा हुन्छ।
ल धन्यवाद।
यसको कसरी न्यूनीकरण हुन्छ त्यो चाहिँ तपाईँले गरिदिनु पर्यो। गफ चाहिँ तपाईँहरूका हजुरका कुरा पनि मिठै लाग्छन्, अध्यक्षज्यूका कुरा पनि मिठै लाग्छन्, उपाध्यक्षज्यूका कुराहरू पनि सबैका मिठै लाग्छन्, तर निष्कर्षमा चाहिँ अहिलेसम्म पुगेका छैनन्।
पत्रकारज्यूले पनि
त्यो निष्कर्षमा पुगिदिनु पर्यो कि पाउने नपाउने त्यति चाहिँ टुङ्गो लागिदिनु पर्यो।
राजधानी यहाँ बनाउँदा हामी सबै खुसी भयौँ होइन, हामी राजधानीका जनता हौँ भनेर खुसी भयौँ नि त। त्यो खुसी हुँदै गर्दा अब पालिका मात्र त सबै कुरो होइन, त्यहाँभित्र स्वास्थ्य पनि चाहिएला, शिक्षा पनि चाहिएला, सुरक्षा पनि चाहिएला, त्यसपछि स्कुलले फेसिलिटी लिएला। मैले देखेँ, म घुमेँ, माथिसम्म गएँ, घेरबाड गरेका एरिया लिएका छन्, डोजर लगाएका छन्, ढुङ्गा पल्टाएका छन्, समाउनु खोजिया होला, त्यो एक चरणसम्म पुग्यो होला। अब भनौँ पहिलो अप्सन पालिका, हामी खुसी छौँ। त्यसपछि पालिकामा चाहिने होला पुलिस निकाय चाहिएला, उसका लागि ठाउँ दिनु पर्ला। अनि त्यसपछि स्कुल चाहिएला, स्कुललाई पनि ठाउँ दिने होला। अनि केही उद्योग गर्नुपर्ने होला, त्यो मैले देखिरहेको छु। खेलकुद मैदान भनेको छ अन्त पालिकामा भने हाम्रो किन भने इख तपाईँलाई पनि बढिया होला, त्यसका लागि अप्सन चाहियो। ठाउँ कहाँ हो त? पालिकाभन्दा टाढा लैजान छैन होला, यहीँ भयो भने त हामी सबै खुसी हुने होला। त्यसैले पहिला यसलाई ठाडो मन्टो गर्नु दिनुहोस् पालिकालाई। ठाडो मन्टो गरिसकेपछि आफै अव्यवस्थित यार अझ कसरी पर के अरे जनता व्यवस्थित हुन्छ? यो अव्यवस्थित होइन। सोझै माथिको अथोरिटी नलिकन मेरै हो भनेर राज्यको एउटा निकाय स्थानीय सरकार भएकोले गर्दाखेरि म लिन्छु, म नियम बनाउँछु भनेको आधारले मात्र यो बिल्डिङ लगाएको त हो, नत्र त लाल पूजा लिकन म यति पैसा खर्च गर्दा भने होइन। स्थानीय सरकार हो, स्थानीय सरकारले आफ्नो नीति बनाएर त्यसपछि यो बिल्डिङ लगाएको हो। अब त्यो नीति पालिकाले नीति दिएर के गर
औद्योगिक।
औद्योगिक ग्रामलाई दिनु पर्ला, यसले लेटर लेख्नु पर्ला नि, त्यसपछि स्वास्थ्य चौकीलाई चाहिएला नि, त्यसपछि अर्को पुलिसको लागि पनि देखे मैले, यो हाम्रो जग्गा हो, हामी अहिले यही गरेर बसिरहेछौँ भनेर मैले त्यो पनि बुझेँ। त्यो बिस्तारै बिस्तारै आफ्ना आफ्ना शाखाहरू पुरा गरिसके बल्ल गाउँ विकास समिति गाउँपालिका बल्ल सुरु हुन्छ। अहिले हामीले गाउँपालिका त लगायौँ, त्यो सबै गौचर
हजुर,
हामीले भनिहाल्नु हुँदैन। हामी जान्ने मान्छेले हाम्रा यहीँ पनि छन्, यत्रो ठाउँ नबनायो भने अरू सबै निकाय अट्दैन थियो होला, हाम्रो ठिक ठाउँ रहेको रहेछ होला भनेर सम्झिदियो भने यो सबैका लागि उत्तम होला भन्ने मलाई लाग्छ।
म फोन गर्छु हजुर जानु। ल ल।
त्यसपछि अब योभन्दा अगाडि प्रक्रिया कहाँसम्म पुगेको छ, पालिका अध्यक्ष बन्नुहुन्छ, तर म यति मात्रै हो, म यो भूमिसँग सरोकार राख्ने निकाय भएकोले गर्दाखेरि जो पहिलो प्रायोरिटी जो समस्यामा परेको छ त्यसलाई पहिलो प्रायोरिटी हुनुपर्छ र त्यसलाई पहिलो व्यवस्थापन गर्नुपर्छ। अब भन्नुभयो सूचना निकालेको छ, यहाँ फर्म भरिया छ, तीनचोटि फर्म भरिया छ, तीनचोटि फर्म भरिया हात केही पनि छैन। सुकुम्बासी समस्या आयोग बन्यो, 3 महिना भयो, प्रक्रियामै जान सकेन। त्यहाँ पछाडि भूमि समस्या समाधान आयोग
भूमि सुधार भयो, अहिले समस्या समाधान भयो।
भूमि समस्या समाधान थियो कार्कीजीको पाला, त्यो 3 महिनामा गयो। त्यसपछि 14 महिनामा राष्ट्रिय भूमि आयो, 2752 सङ्कलन गर्यो।
त्यहाँ मान्छे आउँदै है।
सहजीकरण समिति ठाउँ ठाउँ निकाय देख्दै हुनुहुन्छ, हात हात फारम देख्दै हुनुहुन्छ, अनि हात हात अस्थायी निशा देख्दै हुनुहुन्छ होला।
अँ। मैले हिँडेँ त्यहाँ लाइब्रेरीमा।
अब हामी एउटै लाल पूर्जामा पुगिरहेको अवस्था छैन।
म आउँदैन, म मिटिङमा छु।
हामीसँग अवधि सरकार फेरबदलले गर्दाखेरि हामी लाल पूर्जा दिनसम्म हाम्रो कमजोरी हुन सक्छ र सरकारको कमजोरी हुन सक्छ। तर अझै पनि केही डुबिया छैन। हामी एक भयौँ भने, हामी सबैले ठाउँ ठाउँबाट सहयोग गऱ्यौँ भने हामी एक वर्षभित्र यी 1200 2700लाई हामी लाल पूर्जा वितरण गर्छौँ र बाँकीलाई अर्को सूचना प्रकाशित गर्छौँ भन्ने आश्वासनका साथ मेरो भनाइ अन्त गर्छु।